जय मसीह। हाम्रो जीवनमा कहिलेकाहीँ यस्ता वाचाहरू आउँछन् नि, जुन सुन्दा पत्याउनै गाह्रो लाग्छ, होइन? यस्तो लाग्छ कि यो त मेरो वास्तविकताभन्दा कता हो कता परको कुरा हो। आज हामी यस्तै एउटा यात्राको बारेमा कुरा गर्दैछौँ, अब्रामको यात्रा। यो यात्रा शङ्काको गहिरो खाडलबाट सुरु भएर एउटा कहिल्यै नटुट्ने करारसम्म पुग्छ।
हो, यही प्रश्न नै अब्रामको कथाको मुटु हो। हेर्नुस्, परमेश्वरले उहाँलाई ठूलो इनाम दिन्छु भन्नुभएको थियो, तर अब्रामले आफ्नो वरिपरि हेर्दा के देख्थे? केही होइन, केवल अभाव। उहाँको एउटा यस्तो व्यक्तिगत समस्या थियो जसले परमेश्वरको हरेक मिठो प्रतिज्ञालाई पनि फिक्का बनादिन्थ्यो।
यो निराशा कस्तो थियो होला, एकछिन सोचौँ त। अब्राहमले भन्न खोजेको कुरा के थियो भने, हे प्रभु, तपाईँले मलाई संसारकै सबैभन्दा ठूलो खजाना दिनुभयो भने पनि के काम यदि मेरो नाम लिने, मेरो विरासत थाम्ने कोही छैन भने? यो साधारण प्रश्न थिएन, यो त उहाँको हृदयबाट निस्किएको एउटा चित्कार थियो। उहाँलाई लागेको थियो मेरो कथा यहीँ सकियो। समस्या यति गहिरो थियो कि उहाँले त आफ्नै हिसाबले एउटा समाधान पनि सोचिसकेका थिए। उहाँले भने, मेरो घरमा जन्मेको नोकर दमस्कसको एलिएजर नै मेरो हकवाला हुनेछ। मतलब उहाँको दिमागले त काम गरिरहेको थियो, तर उहाँको मन आशाले रित्तिसकेको थियो। तर परमेश्वरको योजना त अर्कै थियो। उहाँले अब्रामको मानवीय तर्कलाई एउटा ईश्वरीय प्रतिज्ञाले खण्डन गर्नुभयो। जवाफ एकदमै सिधा र स्पष्ट थियो। हकवाला बाहिरबाट आउँदैन, भित्रबाट, तिम्रै शरीरबाट आउनेछ। यो त पत्याउनै नसक्ने कुरा थियो, तर परमेश्वरले अब्रामलाई विश्वास दिलाउन कुनै तर्कवितर्क गर्नु भएन।
होइन, उहाँले अब्राहमसँग कुनै बहस गर्नु भएन, कुनै प्रमाण पेश गर्नु भएन। उहाँले त केही बिल्कुलै फरक गर्नुभयो, केही यस्तो जसले अब्राहमको सोच्ने तरिका नै बदलिदियो।
परमेश्वरले के गर्नुभयो भने उहाँले अब्राहमलाई उनको त्यो निराशाको पालभित्रबाट बाहिर निकाल्नुभयो। उहाँले अब्राहमको ध्यान उनीसँग के छैन भन्ने कुराबाट हटाएर के हुन सक्छ भन्ने अनन्त सम्भावनातर्फ मोडिदिनुभयो।
त्यो क्षण कस्तो थियो होला, कल्पना गर्नुहोस् त। आफ्नो अँध्यारो पालबाट बाहिर निस्केर अब्रामले माथि हेर्दा लाखौं करोडौं ताराहरू टिलपिल चम्किरहेको आकाश। हरेक तारा एउटा प्रतिज्ञा जस्तै, मानौ परमेश्वरले भन्दै हुनुहुन्थ्यो, अब्राहम, आफ्नो समस्या गन्न छोड र मेरो प्रतिज्ञाहरू गर्न थाल।
र त्यो दृश्यले साँच्चै काम गर्यो। त्यो विशाल आकाशको अगाडि अब्रामको शङ्का पग्लिएर गयो। अनि बाइबल भन्छ अब्रामले परमप्रभुमाथि विश्वास गरे। तर कथा यहाँ सकिँदैन, किनभने विश्वासले सधैँ सबै प्रश्नहरूको जवाफ दिइहाल्छ भन्ने छैन।
विश्वास त भयो, तर अब्राहमको मनमा अझै एउटा कुरा थियो। उहाँलाई एउटा ग्यारेन्टी चाहिएको थियो, एउटा पक्का आधार। त्यसैले उहाँले सोधे, म कसरी निश्चित हुन सक्छु कि यो साँच्चै पूरा हुनेछ? र परमेश्वरको जवाफ कुनै शब्दमा होइन, तर एउटा गहिरो, पुरानो र शक्तिशाली अनुष्ठानमा आयो।
परमेश्वरले अब्रामसँग एउटा करार बाँध्ने निर्णय गर्नुभयो। अब यो कुनै I promise भने जस्तो सामान्य कुरा थिएन है। पुरानो जमानामा करार भनेको जीवन र मृत्युको सवाल हुन्थ्यो। यो यस्तो सम्झौता थियो जसलाई तोड्नु भनेको असम्भव थियो र परमेश्वरले अब्रामलाई आफ्नो प्रतिज्ञाको गम्भीरता देखाउन यही विधि अपनाउनुभयो।
अब सुन्नुहोस्, परमेश्वरले के गर्न लगाउनुभयो। उहाँले अब्राहमलाई केही अनौठा निर्देशनहरू दिनुभयो। 3 वर्षको कुर्ली, बाख्री, भेडो अनि ढुकुर र परेवा। यो कुनै यत्तिकै रोजिएको सूची थिएन। यहाँ हरेक कुराको गहिरो अर्थ थियो, जसले आउन लागेको करार कति गम्भीर छ भन्ने देखाउँथ्यो।
अब्रामले परमेश्वरले भने झैँ गरे। उहाँले ती जनावरहरूलाई बीचबाट काटेर दुई टुक्रा पारे र ती टुक्राहरूलाई आमने सामने राखे। यसो गर्दा ती टुक्राहरूको बीचमा एउटा बाटो बन्यो र त्यो बाटो हो, त्यही बाटो नै सबथोक थियो।
यो कस्तो थियो भनेर बुझ्नको लागि आजको अग्रिमेन्टलाई सोचौँ न। हामी के गर्छौँ? कागजमा सही गर्छौँ। सम्झौता तोड्यो भने जरिवाना तिर्नु पर्ला या अदालत धाउनु पर्ला। तर त्यो जमानाको करारमा दुवै पक्ष ती काटिएका जनावरहरूको बीचबाट हिँड्थे। यो भन्नु जस्तै थियो, यदि मैले यो वाचा तोडे भने यी जनावरहरूको जे हालत भयो मेरो पनि त्यही होस्। दाउमा जीवन नै हुन्थ्यो।
अनि जब त्यो क्षण आयो, माहौल एकदमै गम्भीर बन्यो। सूर्य डुब्दै थियो र अब्रामलाई एउटा भयानक गहिरो अन्धकारले छोप्यो। यो खालि रात परेको अन्धकार मात्र थिएन, यसले आउन लागेको घटनाको गम्भीरता र भविष्यको भविष्यवाणीलाई पनि देखाइरहेको थियो।
र त्यही अन्धकारमा परमेश्वरले एउटा चकित पार्ने कुरा भन्नुभयो। हो, अब्राहमका सन्तानहरू आकाशका तारा जस्तै धेरै हुनेछन्, तर त्योभन्दा पहिले उनीहरूले 400 वर्षसम्म अर्काको देशमा दास बनेर दुःख भोग्नुपर्नेछ। यो प्रतिज्ञा कुनै सजिलो बाटोको थिएन।
अनि त्यसपछि त्यो अनुष्ठानको सबैभन्दा महत्त्वपूर्ण क्षण आयो। अब्राम हेरिरहेका थिए, तर उनी हिँडेनन्। बरु धुवाँ आइरहेको अङ्गेठी र जल्दो मशाल, जुन परमेश्वरको उपस्थितिको प्रतीक थियो, देखा पर्यो र ती काटिएका टुक्राहरूको बीचबाट भएर गयो।
र यही कुराले सबै चित्र स्पष्ट पार्छ। नियमअनुसार त दुवै पक्ष हिँड्नु पर्थ्यो, तर यहाँ परमेश्वर एक्लै हिँड्नुभयो। मानौ उहाँले भन्दै हुनुहुन्थ्यो, अब्राम, यो करार तिमीले पूरा गर्न सक्छौ कि सक्दैनौ भन्नेमा भर पर्दैन। यो मेरो विश्वासयोग्यतामा भर पर्छ। यो करारको सम्पूर्ण जिम्मेवारी, सम्पूर्ण श्राप म आफै लिन्छु। यो नै त्यो अन्तिम, कहिल्यै नटुट्ने ग्यारेन्टी थियो जुन अब्रामले खोजिरहेका थिए।
ल, अब यो हजारौं वर्ष पुरानो कथाको आज हाम्रो लागि के सान्दर्भिकता छ त? यो केवल एउटा इतिहासको घटना मात्र होइन। यसमा हाम्रा आफ्नै शङ्का र विश्वासका यात्राहरूको लागि गहिरो बुद्धि लुकेको छ। यहाँबाट हामी तीनवटा मुख्य कुरा सिक्न सक्छौं। पहिलो कुरा, आफ्ना शङ्का र प्रश्नहरूलाई नलुकाउँ। अब्राहमले जस्तै तिनलाई इमान्दारीपूर्वक बाहिर ल्याउँ। दोस्रो, जब हामी आफ्नै समस्याको पालभित्र थुनिएको महसुस गर्छौं, कहिलेकाहीँ सबैभन्दा राम्रो काम भनेको बाहिर निस्केर माथि हेर्नु हो, अर्थात् आफ्नो सीमितताभन्दा परको ठूलो चित्रलाई हेर्नु हो। अनि तेस्रो कुरा, साँचो आश्वासन रातारात पाइने चिज होइन। यो प्राय एउटा प्रक्रिया, एउटा यात्राबाटै आउँछ।
र जाँदा जाँदै यो अन्तिम विचार छोडेर जान चाहन्छु। अब्राहमको प्रतिज्ञामा 400 वर्षको दुःख पनि थियो। यसले हामीलाई के सिकाउँछ भने विश्वास भनेको दुःख कष्ट हुँदैन भन्ने होइन, बरु विश्वास भनेको दुःख कष्टको बीचमा पनि परमेश्वर साथमा हुनुहुन्छ भन्ने प्रतिज्ञा हो। यो यस्तो विश्वास हो जसले ताराहरू मात्र देख्दैन, तर अन्धकारलाई पनि देख्छ र दुवैमाथि परमेश्वरकै हात छ भनेर भरोसा गर्छ। यदि यो विश्लेषण मन पर्यो भने कृपया लाइक, सेयर र सब्सक्राइब गरिदिनुहोला। अर्को पटकसम्मको लागि जय मसीह।